उहाँहरूको प्राय यो लागेको छ र आज पनि उहाँले 10वटा यहाँ मेयर साहबलाई फेरि हस्तान्तरण गरेको छ यो। र विशेष धन्यवाद दिन चाहन्छु। आउनुहोस् सर, तपाईँ पनि आइदिइरहेको छ मलाई एकचोटि जाउँ र एकचोटि हामी सबैले उहाँको लागि ताली बजाइदिउँ। ल, उहाँ चाहिँ हाम्रो पत्रकार भएर पनि हाम्रो अभियानमा सहयोग
धारापानी अनलाइन मिडियाका हाम्रो सञ्चालक हुनुहुन्छ हाम्रो नगेश राई, उहाँले स्पोन्सर गर्नुभएको छ।
राख्नु
विशेष गरेर हामी मेयर हर्क साम्पाङज्यूको अभियानमा धेरै अगाडि।
गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हेलो।
ल लिएर आउनुभएको छ आदरणीय मामा अनि एम राई र हाम्रो दाताहरू हुनुहुन्छ गोपाल राई, श्रीमती मन्जु राई र छोरी जयन्ती राई र छोरा पारुहाङ राई। उहाँले आफ्नो दिवंगत आमा विष्णुमाया राईको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति रु 1,30,000 सहयोग पठाउनु भएको छ। यो रकम मेरा मामालाई चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल
जोरदार ताली, जोरदार ताली।
ताली। ल अब ल एउटा रहेको छ। ल
हामीले विशाल विशाल मेगा एउटा मूर्ति खडा गर्न गइरहेछौँ यो चिन्डे डाँडामा। त्यसै सन्दर्भमा आज यहाँ उपस्थित हुने हाम्रा पाहुनाहरू, चेलीबेटीहरू, भाँडाभान्जाहरू, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई फेरि पनि मेरो एकमुष्ट सेवा भन्न चाहन्छु। यसले गर्दाखेरि यहाँ अहिले डोनेसन लिएर आउनु भएको छ सुम्निमा पारुहाङको लागि। यो डोनेसन चाहिँ के अरे हाम्रो के अरे शिवनाना बहिनीलाई चाहिँ म वाचन गरिदिन हुन म विनम्र अनुरोध गर्छु। कारण सबै उहाँको मार्फतबाट उहाँले नै एकदम डिटेलहरू दह्रो लेखेर आउनु भएको छ र उहाँको अक्षर म अलिक नबुझ्ने भएको हुनाले उहाँले चाहिँ सरस्वती यसलाई वाचन गरिदिन हुन्छ भन्ने धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद मेरो गुरु हजुरलाई। र विशेष आज हाम्रो यो श्रमदानको अवसरको दिन पारेर सहयोग लिएर आउनुहुने युकेबाट आउनुहुने हाम्रा यहाँ दाजु दिदीहरूलाई म हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। साथै भोजपुर रामप्रसाद राई गाउँपालिकाबाट मेरो मामाको छोरी आएकी छिन्। साथै सम्पूर्ण यहाँ हाम्रो मामा हुनुहुन्छ, सम्पूर्णलाई धरान 20 को विष्णु पादुका चिन्डे डाँडा वाबुक डाँडामा निर्माण हुन लागिरहेको किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सबैदा देश विदेशबाट सहयोग जुटिरहेको छ। अब करिब करिब हाम्रो जग्गाहरू हामीले खरिद गरिसकेका छौँ। अब चाँडोभन्दा चाँडो चाहिँ कि अब निर्माण सुरु हुनेछ। साल्पा सिलिचोङ पुगेर साल्पा सिलिचोङको माटो पानी चाहिँ लिएर चाहिँ हाम्रो उद्घाटन हुन्छ भनेर हाम्रो मेयर साहबले उद्घोष गरिसक्नु भएको छ। र सबैजनाले जो जसले सहयोग गर्नुभयो उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्दै आज जो जसले यहाँ सहयोग लिएर आउनुभएको छ उहाँहरूको सरस्वती म नाम वाचन गर्ने अनुमति मेरो गुरु लगायतका मेयर साहब लगायतका सम्पूर्णलाई म र मैले इज्जत स्वागत सम्मान गर्दै मैले नाम वाचन गर्न गएको छु। साँच्चै भन्नुपर्दाखेरि हरेक उहरूमा चाहिँ मैले आफन्तहरूको नाममा गर्दाखेरि म एकदमै भावविह्वल हुन्छु। मेरो बाजे हुनुहुन्छ उहाँ चाहिँ होइन, नाताले भोजपुर रामप्रसाद राई गाउँपालिका 6 छापगाउँ। उहाँ हाम्रो बाजे चाहिँ प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँको नाम हो मानबहादुर बुत्ताङ राई। र त्यसै गरेर उहाँको हाम्रो बोजू हुनुहुन्छ जतनसोरी बुत्ताङ राई। र जसले मैले यो धरतीमा जन्म लिइसकिसकेपछि मैले एउटा प्रारम्भिक शिक्षा मैले गाउँबाट मैले मेरो श्री जलकन्या देवी प्रावि छापगाउँका शिक्षक मलाई क ख मेरो हातमा समाएर सिकाउनु हुने साइनोले मेरो मामा र मेरो पहिलो गुरु हुनुहुन्थ्यो। र उहाँको छोरी यहाँ मेरो बहिनी छ र मामाको नाम र सूर्य कुमार बुत्ताङ राई, उहाँ धेरै वर्ष अगाडि बितिसक्नु भएको छ। त्यसै गरेर श्री जलकन्या देवी प्रावि छापगाउँकै प्रधानाध्यापक मेरो गुरु र मेरो साइनोले साइलो मामा र उहाँ शमशेर बुत्ताङ राई, उहाँ पनि बितिसक्नु भएको छ। त्यसै गरेर हाम्रो बाजे प्रधान पञ्च मानबहादुर राईको जेठा छोरा सूर्यकुमार राई पनि बितिसक्नुभयो, उहाँ पनि शिक्षक हुनुहुन्थ्यो। साइला छोरा शमशेर बुत्ताङ राई उहाँ चाहिँ प्रधानाध्यापक हुनुहुन्थ्यो, मेरो गुरु हुनुहुन्थ्यो। त्यसै गरेर रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष कान्छा छोरा परशुराम बुत्ताङ राई यहाँ बिपीमा बित्नुभयो र माइजू रामकुमारी राई र माइली बुहारी जगत कुमारी राई र नाति सबिन राई, उहाँहरू चाहिँ सबै बितिसक्नु भएको छ। उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै सुम्निमा पारुहाङ प्रतिमा निर्माण भइसकिसकेपछि सुनौलो अक्षरमा नाम लेख्नको निम्ति उहाँहरूको घर परिवारबाट सबैजना मिलेर चाहिँ उहाँहरूले हाम्रो बाजे बोजू मामा माइजू भाइको नाममा 3,46,200 उहाँले सहयोग गर्नुभएको छ।
फेरि
3,46,250 चाहिँ हाम्रा गुरु बाजे बोजू भाइको नाममा बहिनी जेठा मामाको छोरी सूर्यकुमारको छोरी सुशीला राई, उहाँ चाहिँ प्रोफेसर छ मेरो बहिनी, र विशेष गरेर बहिनीले यो भूमिका निभाएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर दाताहरू हुनुहुन्छ र जेठी माइजू कुमारी राई जेठी बुहारी र माइला छोरा आनन्द कुमार बुत्ताङ राई र माइली बुहारी विष्णु कुमारी राई, साइली बुहारी चिनीमाया राई र साइली बुहारी नै श्रीमाया राई, कान्छी बुहारी सुम्निमा राई र छोरी ज्वाइँ गङ्गा रबिन राई, नातिहरू राजिन, उपेन्द्र, नवीन, कबिन, जीपराज, राजेश, साधन, सुजन, निराजन बुत्ताङ राई र नातिनीहरू सुशीला राई, गङ्गा राई यहाँ माइली आएको छ अहिले पैसा बोकेर, बिना राई अस्ट्रेलियामा छ, एन्जला राई अस्ट्रेलियामा छ, निर्जना, वन्दना, अन्जना, सबिना अनि रबिना, सबिना, सुभद्रा, पवित्र बुत्ताङ राई, उहाँहरूको सम्पूर्ण घर परिवारबाट चाहिँ हाम्रो उहाँहरूको सम्पूर्ण दिवंगत भइसक्नु भएको आफ्ना सम्पूर्ण पितृहरूको नामलाई सम्झेर एउटा राम्रो कामको निम्ति 3,46,250 चाहिँ मेरो बहिनी यता चाहिँ अब मेरो गुरुलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हेलो,
ल
आउनु नि।
ल यसो गरेर है।
हेलो।
र अब पालो रहेको छ, यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू आफै, उहाँहरू चाहिँ युकेबाट आउनुभएको छ, धरान 19 एलुङ चोक निवासी, हाल चाहिँ उहाँहरूको कर्मथलो युकेबाट आउनुभएको छ र उहाँहरू हुनुहुन्छ बेलकुमार राई दाजु हुनुहुन्छ, श्रीमती उषा राई, त्यसै गरेर बलबहादुर राई, श्रीमती आइती लिम्बू राई, जितबहादुर राई, नितु गुरुङ राई, कान्छी बुहारी पबिता लिङ्खु राई, लिम्बू राई, छोरीहरू बिना राई, जुनु राई, ज्वाइँ कुलबहादुर राई, नाति उज्जवल राई, बुहारी निकिता राई र नाति आशिष राई, हृदय राई, मिहाङ राई, निहल राई, नातिनीहरू इच्छा राई, सोमरन राई, सिमरन राई, मिनमा
निनम
गल्ती भएछ यो, मिनाम्मा राई अनि सामगेन राई र उहाँहरूले चाहिँ आफ्नो रु 2 लाख सहयोग लिएर आउनुभएको छ।
निनम
आफ्नो दिवंगत बाबा आइमान राई र दिवंगत आमा शान्तमाया राई र कान्छा छोरा नेत्र प्रसाद राई लल्लु र उहाँहरूको तीनजनाको स्मृतिमा र आफ्नो सम्पूर्ण पितृहरूको नाममा रु 2 लाख चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुभएको छ। र फेरि त्यसै गरेर एकैचोटि गर्दा हुन्छ, त्यसै गरेर फेरि उहाँहरूले आफ्नो सासू ससुरा बुवा आमामा अहिले फेरि उहाँ उषा राई दिदीको आफ्नो आमा बुवा जन्मदाताहरूको नाममा पनि रु 2 लाख नै फेरि उहाँले सहयोग गर्दै हुनुहुन्छ। दाता भन्छ लक्ष्मी सुब्बा राई, उषा राई, ज्वाइँ दिलकुमार राई, छोरी निशा राई, ज्वाइँ दिलीप राई, भाइ सुभाष राई, बुहारी रेणु राई, नाति बङ्कु, निरा याङसाङ, प्रियङ्का, रिना सुब्बा राई, नवीन सुब्बा, काठमाडौँ बानेश्वर। उहाँले पनि आफ्नो बाबा स्वर्गीय बाबा गङ्गा प्रसाद राई र स्वर्गीय आमा धनुमती राईको नाममा रु 2 लाख गरेर एकै परिवारबाट उहाँले चाहिँ के रु 4 लाख चाहिँ सहयोग गर्दै हुनुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति। र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति दाजु दिदीलाई म हार्दिक अनुरोध गर्दछु।
ताली।
ल ल, उहाँको बुवा आमाको नाममा 2 लाख रुपियाँ आयो र अब दिदीको बुवा आमाको नाममा 2 लाख गरेर 4 लाख हस्तान्तरण गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। र अब त्यसै गरेर यता मेरो आदरणीय मामा एम राई हुनुहुन्छ, धरान 18 निवासी। उहाँ चाहिँ हाम्रो नियमित श्रमदाता र हरेक हाम्रो कार्यक्रमहरूमा चाहिँ एकदमै धेरै सहयोग गर्दै आउनुहुने उहाँको आफन्तबाट उहाँले रु 1,30,000 सहयोग लिएर आउनुभएको छ आदरणीय मामा अनि एम राई। र हाम्रो दाताहरू हुनुहुन्छ गोपाल राई, श्रीमती मन्जु राई र छोरी जयन्ती राई र छोरा पारुहाङ राई। उहाँले आफ्नो दिवंगत आमा विष्णुमाया राईको स्मृतिमा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति रु 1,30,000 सहयोग पठाउनु भएको छ। यो रकम मेरो मामालाई चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल
जोरदार ताली।
ताली।
जोरदार ताली।
ल अब ल एउटा रहेको छ। ल ल सबैभन्दा ल धेरै धेरै धन्यवाद सम्पूर्ण सहयोग लिएर आउनुभएकोमा। अब एउटा सहयोग हाम्रो भाइले नै वाचन गर्नुहुनेछ।
नमस्कार सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण श्रमदाताहरूलाई म बाङदेली एङ्करको तर्फबाट यो एउटा सानो रकम मलेसियाबाट पठाइदिनु भएको छ। मधेस कर्ता हाम्रो रिमा बहिनी मार्फत चाहिँ मैले जहिले पनि यहाँ आएर वाचन गर्ने गर्छु र उहाँ एकल महिला पनि हुनुहुन्छ। उहाँ जस्तो होनहार एउटा मेयर हर्क साम्पाङको श्रमलाई मन पराएर उहाँ मार्फत जति पनि विदेशमा बस्नुहुन्छ उहाँका फ्रेन्ड साथीहरू, उहाँले चाहिँ उहाँको मार्फत चाहिँ पैसा ल्याउने गर्छ र उहाँले पटक पटक यसरी आज यो पैसा सानो रकम भए पनि उहाँले 1 देखि 1.5 लाखसम्म चाहिँ ल्याएर चाहिँ यहाँनिर चाहिँ सहयोग गरिसक्नु भएको छ। म वाचन गरेँ। दिलीप तामाङ, भोटेपुल शहीद चोक मार्ग, भोटेपुल 8 निवासी, हाल मलेसिया कार्यरत हुनुहुन्छ र सुम्निमा पारुहाङलाई सानो सहयोग प्रतिमा निर्माणको लागि मैले 10,000 रुपियाँ पठाइदिएको छु भनेर उहाँले चाहिँ रिमा बहिनी मार्फत म मध्यस्थकर्ता र उहाँले चाहिँ मलाई लिएर आउनु यो वाचन गर्नुको लागि। त्यसै कारणले उहाँ रिमा बहिनी धरान 5 निवासी उहाँ मार्फत पठाइदिनु भएको छ र उहाँले यो श्रम अभियान र पारुहाङ सुम्निमा र सरसेवा अभियान गरेर उहाँले पनि पटक पटक 30-40 हजार सहयोग गरिसक्नु भएको छ भने उहाँ मार्फत पनि 1 देखि 1.5 लाखसम्म आइसकेको छ। यदि सङ्कलन गरेर सबै रकम ल्याउँदाखेरि 1.5 लाख हुने थियो, तर उहाँले चाहिँ ल्याउने बित्तिकै मलाई मेसेज गर्नुहुन्छ र म आएर यो चाहिँ वाचन गरिदिने गर्छु। र यसरी उहाँ एकल महिला भए तापनि यो एउटा श्रम अभियान, सरसेवा अभियान र यो सुम्निमा पारुहाङको लागि चाहिँ उहाँ एकदम लागि पर्नुभएको छ। उहाँलाई मेरो हर्क साम्पाङको तर्फदेखि सम्पूर्ण श्रमदाताको तर्फदेखि धेरै धेरै धन्यवाद म गर्न चाहन्छु। हस् त, नमस्कार सबैलाई। र उहाँले केही एक दुई कुरा राखिदिनुहुन्छ।
म सिरियलले यता भन्नु लाउँछु।
म धारामा 5 देखि राई। म पैसा पठाउने मलेसियामा हुनुहुन्छ बाबा तामाङजी, हाल चाहिँ अहिले चाहिँ मलेसियामा हुनुहुन्छ।
उहाँको घरको भोटे 8मा हुनुहुन्छ हो। म चाहिँ मेरो टिकटकदेखि नै टिकटक साथी हो। उहाँले चाहिँ अब होइन धेरै धेरै नभए मनदेखि नै चाहिँ होलिका धेरै छ भनेर सायद 10,000 पठाउनु भएको मेरो मैले दाइलाई जहिले पनि मेरो साथीहरूले होइन, यस्तो मनचारी हुनुहुन्छ।
आउनु हुन आँट्यो, हुन आँट्यो, सक्न आँट्यो,
मैले पनि भन्छु हाम्रो काम राम्रो छ, राम्रो छ भनेर म उहाँहरूलाई राम्रो छ, हुन्छ, राम्रो सबैले सहयोग गर्नुपर्छ भन्नुहुन्छ। र मलाई पनि उहाँका कामहरू सबै मनपर्छ र म पनि उहाँलाई सहयोग गरि नै रहन्छु। यति नै भन्नु।
ल, अब दाजुलाई पनि आफ्नो एक दुई कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्छु। हजुर हजुर
ल, अनि मेरो पनि छ एउटा,
हजुर।
उपस्थित दाजुभाइ दिदीबहिनी अनि हाम्रो मेयर साहब, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
त्यो पनि निकाल्नु।
नमस्कार गर्न चाहन्छु। अनि आज यहाँ उपस्थित हुनको कारण चाहिँ बा आमाको नाममा केही रकम सुम्निमा पारुहाङलाई चढाउँ भनेर आएको हो। त्यति, धन्यवाद, त्यति नै हो।
ल, म यता बोल्छु यहाँ।
अलिकति
मेरो पालो छ है, अरू तपाईँहरूको सक्नुभयो भने
यो चाहिँ मेरो एउटा सानो छ,
होइन, यो सकेर गर्नु न त। ए त्यता खानाको हो दाजु, दाजु खानाको हो। ए
होइन, यो श्रमदाताहरूलाई खर्च, श्रमदाता खर्च
हजुर,
होइन गरिहाल्नु न।
यता
दर्शकवृन्द, यति बेला
भिडियो बनाउने एकजनाले
श्रमदान लिँदैछ सुम्निमा पारुहाङ प्रतिमा यति बेला सहयोग ओहिरेको ओहिरेकै छ साथीहरू। यहाँ तपाईँहरूले देख्नुहुन्छ, सहयोग दिनको लागि चाहिँ यहाँ
ल भयो, रेडी। लु नमस्ते सम्पूर्णमा। यो चाहिँ हङकङदेखि श्रमदाताहरूलाई सहयोग आइराखेको छ होइन।
लाइन लागिरहेको।
हाम्रो सुनसरी जिल्लाको हाम्रो अब धरान उपमहानगरपालिका हाम्रो मेयरज्यूको अभियान यो सक्रियतामा सम्पूर्ण धरानवासीहरूलाई अहिले पानीको हाहाकार हुन्थ्यो र यो पानी सम्पूर्ण धरानवासीहरूलाई पुर्याउनु भएको विषयलाई चाहिँ हङकङवासी स्काफोल्डिङ ग्रुपहरूले चाहिँ मन पराएर फेरि पनि उहाँले सहयोग गर्नुभएको छ। फेरि पनि भन्नेले चाहिँ पहिले कोका 1लाई पनि गर्नुभएको छ, 2लाई पनि गर्नुभएको छ र सुम्निमा पारुहाङलाई पनि गरिराख्नु भएको छ। र यो चाहिँ यसपालि चाहिँ सम्पूर्ण श्रमदाताहरूको लागि है, यो चाहिँ खर्चको लागि, जस्तै अब केही पनि खाना खाजा इत्यादि गाडी टाकाटुक जेको लागि पनि यो चाहिँ खर्च गर्न पठाउनु भएको छ। उहाँहरूले चाहिँ जम्मा 46 जनाले पठाउनु भएको छ। म नाम भन्न चाहन्छु, टेकबहादुर राई मणि, उहाँहरू चाहिँ मणि टेक भन्छ, टेकबहादुर राई मणि राई, भेष राज गुरुङ, भक्त बहादुर लिम्बू, गणेश तिलिजा, केदार राई, गणेश लिम्बू, देव बहादुर थापा, छेम बहादुर बुढा, दक्ष कुमार राई टिका, सन्तोष कुमार सुब्बा, उदेक राई, सञ्जय राई, विष्णु निग्लेखु, विक्रम सुब्बा, नरेन्द्र राई, पेम्बा छिरिङ शेर्पा, जजिन राई, सुजन लिम्बू, देवीदास राई, अनि सबै चिनेको मान्छेहरू हो। कृष्ण बहादुर पुन, याम बहादुर पुन, भाइ किङ गुरुङ, रणप्रसाद नालबु लिम्बू, जयप्रकाश राई, प्रेम मैत्र कुमार राई, किशोर कुमार लिम्बू, जीवन पुन, जीवन केदेम, सञ्जय राई, तुनबहादुर गुरुङ, सचिन तामाङ, सक्षम सुब्बा, तोर्ण बहादुर राई, अमृत लिम्बू, अमृता लिम्बू र उहाँहरू 46 जनाले पठाउनु भएको छ।
भाइटिङ मैत्र सक्षम अमृता लिम्बू।
उहाँको हङकङ डलर चाहिँ 250 को दरले उठाउनु भएको रहेछ है, 250 को दरले। र यहाँ चाहिँ हङकङ डलर 11,500 भएको रहेछ। र नेपालीमा आउँदाखेरि चाहिँ 2,09,300। यो चाहिँ श्रमदाताहरूको लागि हो, सम्पूर्ण श्रमदाताहरूको लागि जेमा खर्च गर्दा पनि हुन्छ।
खाजा खाए भयो।
खाजा खाना खाए पनि गाडी चाहिन्छ हामीलाई होइन, र सबै सम्पूर्ण यसको लागि चाहिँ खर्च। र भाइले हाम्रो अमृत भाइ चाहिँ हाम्रो मणिको भाइ हुनुहुन्छ, र उहाँले चाहिँ हाम्रो दिनेश भाइलाई हस्तान्तरण गरिदिनुहोस् यो पैसा चाहिँ है। ल।
जम्मा कति?
2 लाख कति हो?
2,09,000, 2,09,300।
2,09,000। 300।
यो स्काई फोर्वर्ड हङकङले हामीलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँलाई अहिले मात्रै होइन, धेरै पहिलादेखि सहयोग गरिरहनु भएको छ। भाग 1मा, भाग 2मा सहयोग गरिरहनु भएको छ र उहाँलाई हाम्रो टिमको तर्फबाट र नगरको तर्फबाट धेरै धेरै धन्यवाद पनि भन्न चाहेँ। र आज श्रम दिन हो, त्यस कारणले हामी बिजी बिजी छौँ, त्यस कारणले मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु।
अनि यो र विशेष चाहिँ अब आज यो हाम्रो पत्रकार, विशेष धन्यवाद हाम्रो पत्रकार थियो धारापानी अनलाइन मिडिया, उहाँको स्पोन्सर, उहाँको सञ्चालक प्रोपाइटर हुन्छ राजेश राई सर, उहाँले स्पोन्सर गरेर यो 35वटा गर्नुभएको छ।
धन्यवाद।
र यो अस्ति नै यो हाइड्रो पावरमा एक्स इन्डियन आर्मी भोपू टिमले पनि उहाँहरूको प्रायः यो लागेको छ र आज पनि उहाँले 10वटा यहाँ मेयर साहबलाई फेरि हस्तान्तरण गरेको छ यो। र विशेष धन्यवाद दिन चाहन्छु। आउनु सर, तपाईँ पनि आइदिइरहेको छ मलाई एकचोटि र एकचोटि हामी सबैले उहाँको लागि ताली बजाइदिउँ।
जाउँ जाउँ जाउँ।
र उहाँ चाहिँ हाम्रो पत्रकार भएर पनि हाम्रो अभियानमा सहयोग
धारापानी अनलाइन मिडियाका हाम्रो सञ्चालक हुनुहुन्छ हाम्रो नगेश राई, उहाँले स्पोन्सर गर्नुभएको छ।
राख्नु
विशेष गरेर हामी मेयर हर्क साम्पाङज्यूको अभियानमा धेरै अगाडिदेखि नै हामी जोडिरहेका थियौँ र त्यसमा पनि अहिले श्रम अभियानको लागि विशेष गरेर भेस्टहरू वितरण भइरहेको सबैजनालाई जानकारी नै रहेको र तथापि पनि धारापानी अनलाइन मिडिया मैले धरानको विभिन्न क्षेत्रहरूमा गएर विभिन्न समाचारहरू सम्प्रेषण गरिरहँदाखेरि हाम्रो धारापानी अनलाइन मिडियाको तर्फबाट पनि केही एउटा सानो चाहिँ सहयोग अथवा एउटा चाहिँ यो अभियानलाई सहयोग पुग्ने खालको एउटा कार्यक्रम राखौँ भन्ने उद्देश्यका साथ मैले जम्मा 35वटा भेस्ट चाहिँ यहाँ ह्यान्डओभर गरेको छु। जुन चाहिँ 25वटा चाहिँ अस्ति हामीले ह्यान्डओभर गर्न पाइएन, किनभने अचानक काठमाडौँबाट आइपुग्यो र एक्स आर्मीहरू जो चाहिँ हाइड्रो पावरमा कार्यक्रम भएको थियो र त्यहीँ उहाँहरूले चाहिँ रातारात सबैले लगाइहाल्नुभयो, त्यस कारणले ह्यान्डओभर गर्न पाइएन। र हजुर र मेयर साहब मार्फत हस्तान्तरण भइसकेको थियो र आज भने 10वटा हामी यो नयाँ भेस्ट हो जुन चाहिँ आज मात्र रिलिज भएको थियो, यो चाहिँ जो चाहिँ अवसर प्रदान गरिदिनु भएकोमा धरानका मेयर हर्क साम्पाङ लगायतका टिमप्रतिमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण अनलाइन एसोसिएसनका मित्रहरूप्रति पनि म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु।
मेयर साहबले हस्तान्तरण गर्नु। हस्, धन्यवाद।
ल अब यता फेरि एकछिन ध्यान आकर्षण गराउन चाहन्छु।
अबको समय।
अब हाम्रा र आज एकदमै ठुलो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर आउनुहुने हाम्रा सहयोगी दाताहरूलाई चाहिँ हाम्रा मेयर साहबलाई चाहिँ केही कुरा राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध।
धन्यवाद, धन्यवाद हो, धन्यवाद।